पुर्व गृहमन्त्री सुदन गुरुङ माथि अनुसन्धान र छानबिन जुन भइरहेको थियो त्यो आजदेखि सकिएको छ र छानबिन समितिले आज प्रतिवेदन तयार पारेर प्रधानमन्त्री बालेन शाहलाई बुझाइदिएको अवस्था छ र 45 दिन लामो सुदन गुरुङ माथि छानबिन र अनुसन्धान भएको थियो र छानबिन समितिले आज 45 दिन लामो छानबिन समितिले जुन बनाएको प्रतिवेदन छ त्यो प्रतिवेदन आज प्रधानमन्त्री बालेन शाहलाई बुझाइदिएको अवस्था छ र त्यो प्रतिवेदन सार्वजनिक भनी भइसकेको छैन। अब पुर्व गृहमन्त्री सुदन गुरुङ दोषी ठहरिन्छन् अथवा उनी निर्दोष ठहरिन्छन् भन्ने कुराहरू त्यो प्रतिवेदनमा लेखिएको छ, तर त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। पुर्व गृहमन्त्री सुदन गुरुङ माथि विभिन्न किसिमका आरोपहरू लगाइएका थिए र मिडियाहरूले मिडिया ट्रायल गरेर उनी बिचौलियाहरूसँग साँठगाँठ गरेर मिलेमतो गरेको र उनले गैर कानुनी रूपमा सम्पत्ति आयार्जन गरेको भन्ने भ्रामक समाचारहरू मिडियाहरूले त्यतिखेर सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि सम्प्रेषण गरेका थिए र भ्रम फैलाएका थिए र उनी नैतिकताको आधारमा अथवा उनी दबाब परेको कारणले गर्दाखेरि नैतिकताको आधारमा गृहमन्त्री पदबाट उनी राजीनामा दिएका थिए र चौतर्फी उनीमाथि विभिन्न किसिमका प्रश्नहरू र घेराहरूले उनलाई घेरिएको थियो अथवा उनी प्रश्नको घेरामा घेरिएका थिए र सुदन गुरुङ माथि यति ठुलो सम्पत्ति कहाँबाट आयो, के कसरी कमाए र पुर्व गृहमन्त्री सुदन गुरुङ बिचौलियासँग साँठगाँठ छ कि छैन र यसरी सेयर बजारी जुन लगानी गरेका छन् त्यति ठुलो पैसा कहाँबाट आयो र उनको आउने स्रोत के हो भनेर उनको त्यो हरेक कुराहरूमाथि प्रश्न उठेको थियो। त्यस कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको सरकारले उनीमाथि छानबिन समिति गठन गरेको थियो र त्यो छानबिन समितिले 45 दिन लामो सुदन गुरुङ माथि अनुसन्धान र छानबिन गरेको छ र गरेर आज छानबिन समितिले प्रतिवेदन 40-45 पृष्ठको प्रतिवेदन तयार पारेर आज सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई जिम्मा लगाइदिएको छ। अब सुदन गुरुङलाई फेरि गृहमन्त्री पदमा ल्याउने अथवा नल्याउने त्यो प्रतिवेदनमा छ र त्यो सबै कुराहरू प्रधानमन्त्री बालेन शाहको हातमा छ। तर आजदेखि सुदन गुरुङ माथि अनुसन्धान र छानबिन भनी सकिएको छ। सुदन गुरुङ के दोषी ठहरिन्छन् कि निर्दोष ठहरिन्छन् भन्ने कुराहरू प्रतिवेदनमा लेखिएको छ र त्यो प्रतिवेदन अनुसार अथवा प्रतिवेदनको आशय अनुसार हल्का हल्का नेपाली जनता र बुद्धिजीवीले बुझ्दाखेरि त्यो प्रतिवेदनले सुदन गुरुङ निर्दोष नै देखिएका जस्तो अनुमान लगाएका छन्। सुदन गुरुङ फेरि पनि गृहमै फर्किने सम्भावना पनि प्रबल रहेको छ, किनभने प्रधानमन्त्री बालेन शाहले आफ्नो गृहमन्त्री पद जुन छ कसैलाई पनि गृहमन्त्रीमा उनले नियुक्त गरेका छैनन्, गृहमन्त्री बनाएका छैनन्। गृहमन्त्रीको पद बालेन शाहसँगै छ र सुदन गुरुङ जबसम्म निर्दोष अथवा दोषी ठहर हुँदैनन् तबसम्म गृहमन्त्रीको पद आफूसँग राख्ने भनेर बालेन शाहले यस अगाडि नै भनिसकेका थिए र बालेन शाहले अब त्यो छानबिन समितिको 40 पृष्ठ लामो प्रतिवेदन अब केही दिनमा सार्वजनिक गर्नेछन् र त्यो प्रतिवेदनमा सुदन गुरुङ दोषी ठहरिएमा उनीहरूले कानुन अनुसार सजाय पाउनेछन्, तर निर्दोष ठहरिएमा उनी पुनः गृहमन्त्री पदमा उनीहरूले पुनर्बहाली हुनेछन् र पुनर्बहाली हुने बित्तिकै जुन मिडियाहरूले प्रोपोगन्डा अथवा भ्रामक समाचार फैलाएका थिए उनीहरूको फेरि पनि सुदन गुरुङले छोड्नेवाला छैनन् र उनीहरूप्रति कारवाही गर्ने अघि बढाउनेछन् जस्तो देखिएको छ।